साथीहरू नमस्कार, म सुभाष साम्पाङ राई। आज फेरि यो सुभाष साम्पाङ भ्लगको निमित्त एउटा छोटो भ्लग बनाउनको लागि म यहाँ आएको छु। यो शान्तिपुर चोक, यहाँ पर हाम्रो शान्तिपुर चोक, शान्तिपुर चोकदेखि 100 मिटर जति पश्चिममा यहाँनिर गत केही दिन अगाडि हाम्रो यहाँको स्थानीय बासिन्दा मेरो नाताले कोपा ग्यामनाल चेम्जोङ कोपा खस्नु भएको थियो र आज यहाँ सुध्याइ कार्यक्रम छ। सुध्याइ कार्यक्रममा म पनि एउटा छोटो भ्लग बनाउँ भनेर आएको छु। म यहाँभन्दा भित्र के कस्तो अवस्था छ म यहाँलाई देखाउँछु, अवस्था साथमा रहनुहोला। यहाँ अहिले एकदम तयारी भइरहेको छ। यता घर पर्यो, घरको उतापट्टि चाहिँ अब त्यहाँ पूजापाठहरू गर्ने ठाउँ जस्तो देख्दैछु। जे होस् म यहाँलाई भित्र लगेर जान्छु। यहाँ पूर्ण तयारी हुँदैछ। अब पाहुनाजनहरू हिजोदेखि नै आइपुग्नु भएको छ। भित्रभित्र गएँ, यहाँनिर पुरा यो गजबको नयाँ आइटम, यो हाम्रो बेल्ने नयाँ आइटम नि कस्तो लागिरहेछ त भाउजू? यो त गजब स्टाइल होइन? सम्पूर्ण हाम्रो गाउँको भाउजूहरू बहिनीहरू मस्त काममा हुनुहुन्छ। तयारी, अब खाजाको तयारी। यता फेरि यहाँ मुला कटिङमा।
मर्निङ।
ओ भाइ मर्निङ, के हो चिया?
चिया।
पुरा खुकुरी रम जस्तो देखिँदैछ त अनि।
चिया त्यसो नहुन, चिया हो टाढोबाट त रम देखिन्छ।
हो रहेछ। यता पुरा हाम्रो गाउँका चेलीबेटीहरू दाजुभाइहरू आलु उकाउने काम, सब्जीको तयारी। अब म साथीहरूलाई पछाडि लगेर जान्छु। पूजाको तयारी त्यहाँ भइरहेको छ। यहाँ पाहुना बस्ने ठाउँहरू र अहिले यहाँ चिया नास्ता गर्ने ठाउँ यहाँ छुट्टै बनाइएको छ। अब यहाँबाट यता पनि म लगेर जान्छु। यता केही भइरहेछ, भाँडा बर्तनहरू यता देख्दैछु म। के जुलापी बन्दैछ होटल तपाईँको? दमकमा कहाँ छ तपाईँको होटल, के बताइदिनुहोस् न त।
मेरो बेलडाइङमा छ।
बेलडाई रोड ए माथि चाहिँ
बेलडाइङमा क्याम्प छेउ।
ए क्याम्प छेउमा। यस्तो क्याटरिङमा हिँड्नुहुन्छ तपाईँहरू? ए तपाईँको सम्पर्क नम्बर पनि बताइदिनुहोस् न त, कसैलाई आवश्यक परे।
मेरो 9814943786।
हजुर। हवस् त साथीहरू, मैले यहाँ अब आजको यो सुध्याइ कार्यक्रममा आउनुभएका क्याटरिङ दाईसँग पनि सम्पर्क गरेँ र उहाँको सम्पर्क नम्बर पनि मैले यहाँलाई बताइदिएको छु। तपाईँहरूलाई पनि आवश्यकता पर्दाखेरि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूलाई। ओम सेवारो हजुर यहाँहरूलाई। यो आज यहाँनिर सुध्याइ कार्यक्रम भइरहेको छ। यो दियो देख्दैछु नि हजुर, यहाँ धेरै दियोहरू, यो कस्तो के हो, यसको बारेमा अलिकति बताइदिनुहोस् न हौ।
यो धेरै दियो भएको चाहिँ 108 दियो भन्छ।
ए 108 दियो चाहिँ
108 दियो। यो 108 दियो बाल्नुको कारण चाहिँ यो मर्ने मानिसको आत्मा शान्तिको लागि,
हजुर आत्मा शान्तिको लागि। ए मैले चाहिँ सोचेँ त्यो मर्ने मान्छे जति वर्ष पुगेको हुन्छ त्यति नै एउटा दियो हो कि भन्ने मलाई चाहिँ लाग्यो।
होइन, उसको आत्माको चिर शान्ति होस् र यो दियो बले जस्तै एकदम राम्रो होस् भन्नको निम्ति हामीले सुधै कार्यक्रममा चाहिँ 108 बाल्छौँ।
हजुर। ए हजुर, यहाँ चाहिँ अब चरु होमादि गरिन्छ होइन, त्यहाँ माथि चाहिँ के गरिन्छ हजुर?
त्यहाँ माथि अब भित्रबाट अब त्यो हाम्रो संयुक्तमा भन्छ, कोहीले विमान पनि भन्छ होइन, निकालिन्छ।
हजुर
निकालेर यहाँ तीन फन्को घुमाइन्छ, अनि त्यसलाई भित्री राखिन्छ।
हजुर हजुर
त्यसको फोटोसहित दियो कलशसहित राखेर त्यो पिण्ड पानी चढाउनुपर्छ।
हजुर
इष्टमित्र अब गृहपुत्री छोराछोरी आफन्तजनहरू सबैले पिण्ड चढाइसक्छ।
हजुर।
अनि त्यहीँ अब हामीले फेरि नुन तेल बारेको छ, त्यही नुन तेल त्यो पिण्ड सकेपछि नुन तेल माग्छौँ, नुन तेल माग्छौँ, केस काट्ने आदेश माग्छौँ, लुगा फेर्नेहरू माग्छौँ वेदबाट होइन।
हजुर। हजुर।
त्यस पछाडि त्यो सकेपछि केस काट्नुपर्छ। केस काटिसकेपछि पखाल पुखाल गरेर लुगा फेर्यो, टोपी चाहिँ फेर्नु परेन पहिले होइन।
हजुर।
पहिले लुगा मात्रै फेरेपछि यो 108 दियोलाई जलायो।
हजुर।
अनि त्यहाँबाट आएर यहाँ चरु होम गरिन्छ। चरु होम गरेपछि त्यही विमानलाई फेरि यहाँ 9 फन्को घुमायो। आयो फन्को हुँदै अब यहाँ 9 डोरो छ, यो सातो छुट्याउने।
ए यसमा। हजुर।
यसबाट अब 9 फन्को घुम्दा 9 फन्को यो 9 डोरो काटिसक्छ।
हजुर।
अनि त्यो विमानले यहाँ धुनीमा होमायो।
हजुर।
अनि यो जुन मिवासङमा भन्छ हाम्रो तिलजो पानी यहाँ भाँडामा बनाएको छ, त्यसले एकदम शान्ति गरिन्छ।
हजुर। अनि आजको
अनि सेवा
सुध्याइ कार्यक्रम त्यहीँ सकिन्छ।
सकिन्छ भन्दा पनि अझै त्यहाँबाट अब पहिले अब लुगा फाटा मात्रै लगाएको हुन्छ, शिरको टोपी लगाएको हुँदैन।
हजुर।
त्यो 9 फन्को घुमिसकेपछि मिवासङमा गरेपछि अनि त्यो नुन खोर्सानीहरू छुने भन्छ होइन, अघि मागेको छ, छुँदा पनि भयो खाँदा पनि भयो।
हजुर। त्यसो।
अनि त्यो भएपछि टोपी लायो होइन, आफन्त मामा माउली को कोले टोपी लुगा फाटा टोपीहरू ओढाइदियोहरू। अनि त्यस पछाडि अब उसलाई शान्ति सँगै हुन्छ अनि सेवाढोक हुन्छ।
त्यहीँ सम्पन्न भयो।
सम्पूर्ण काम सेवाढोक भएपछि सकियो।
हजुर। ए हुन्छ हजुर।
यहाँहरूले अहिले हाम्रो पदमलाल सम्झीज्यूको दुःखद घडीमा समवेदना यहाँ उनको छोराबुहारीहरूलाई हस्ताक्षर गरिदिनु भयो र यसरी नै कुनै ठाउँमा, कुनै यस्तो कार्यमा, कुनै कार्यक्रमहरूमा हामी जातीय भाषाले यसरी नै हाम्रो लालाबाला मसिनोहरूलाई पनि कहिलेकाहीँ यसरी अब सिकाउँदै लानुपर्छ है। हामी मातृभाषा भनेको मातृभाषा हराएपछि हाम्रो जातीय भाषा हराउँछ, मातृको भाषा भेषा हराएपछि हामी मानिस पनि हराउँछौँ, पहिचान पनि हराउँछ भन्दै उहाँहरू अहिले बिदा माग्नु भएको छ। त्यसरी नै म पनि के भन्छु भने बाबाको लिपि हराए सबै धर्म कर्म हराउँछ, माताको भेषा भाषा हराए हामी जातीयको भेषा भाषा नै हराउँछ। भेषा भाषा जातीयको हराइसकेपछि हामी जातीय जम्मै हराउँछौँ। र हामी अहिले हाम्रो सरकार छ सबै क्षेत्री बाहुन, उहाँहरूकोमा नलागे हामीले जागिर पाउँदैनौँ। किन त चाहियो, मैले भने पनि भन्नेहरू पनि ठाउँ ठाउँ मैले बुझेको छु। त्यसकारणले हामी कसैले पनि यो उहाँहरूले भनेको कुरा नबिर्साएर हामीले घर घरमा आफ्ना छोराछोरी नाति नातिनालाई अलिअलि सिकाउँदै लानुपर्छ यताउता भन्दै म पनि अब यति भन्दै अब हाम्रो पनि अब कार्यक्रमहरू गर्दै जानुपर्छ भन्दै बिदा माग्न चाहन्छु।
अब सुनिल, अनि तिमी त कहाँ हरायो यार? एक दिन भनेर लगेको चस्मा अनि अहिलेसम्म नल्याइदिएको।
ला खतम भयो त अनि।
लु भरे चाहिँ दिइहाल है।
यता पनि रहेछ, लुकेर बसेको।
कन्चे 양동구와 남도 아게레로 양동구와 삼미와 엄마망 세와루 항삼미와 헌데우 건체 도도겐 사회 남도 아게레로 도도겐 사회 삼미와 엄마망 세와루 항삼미와
जान्नेले निस्किनु पर्दैन हात।
अब यो आजको यो सुध्याइ कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा छ।
उनीहरूले यो हाम्रो धर्ममा हाम्रो यो फाल्गुनन्द गुरुले के गरेको छ भने अशुद्ध जो कर्म छ उनीहरूले पिण्ड दिइसक्यो, पिण्ड दिइसक्यो। अब पनि हामी शुद्धिकर्ममा गयो भनेपछि उनीहरू नुहायो धुवाइएर कपडा फेर्यो। उनीहरूले ल हाम्रो सेवा यसरी किन गर्नुपर्छ भनेर उनीहरूले भन्यो। उनीहरूले मागिसकेपछि उनीहरूले दण्डोट गर्यो सबै जनलाई, है हामी यसरी किन शुद्धिकर्ममा गयौँ है भनेर चाहिँ यो गर्यो। गरिसकेपछि त उनीहरू कपडा फेरेर यिनीहरू पनि टाउको केस काटेर मुण्डन गरेर सबै आफ्नो भुत्ला सुत्ला सबै काटेर चाहिँ आजदेखि हाम्रो बाबुको रूपदेखि विरूपमा हामी गयौँ, यसरी नै हामी जन्माउनु भयो भन्नुको अर्थ यहाँ आउँछ। अब यहाँ यो सकेपछि उहाँले अब आफ्नो गर्भमा जो राख्यो आफ्नो बाबुको सबै कर्म धर्म सबै राख्यो। अब लिएको बुहारीले पनि भने चाहिँ हाम्रो चाहिँ राखोली बुहारी भन्छ होइन, लिएको बुहारीहरूले पनि यसरी किन लिएको होस् भन्ने कुराहरू हुन्छ। यो अब यो विमान जम्मा गरी यिनीहरूले कति फोनको भयो, अब यो 3 फोनकोमा पनि हुन्छ, 5 फोनकोमा पनि हुन्छ। यो 5 फोनको भयो। अब यो सबै अब पुग्यो भने
धागो कतिवटा छ त्यो सबै
यो छुटाउनु पर्यो, उनीहरू छुटाउँदै छैन।
तोकेर मात्रै। अब एउटा दुईटा छ, दुईटा बाँकी छ। अब
यो धागो एउटा एउटा त छुटिनु जानुपर्ने थियो,
दुई फन्को
ए यो एक फन्कामा एउटा चुडाउनु पर्यो।
एउटा छुडाउनु पर्छ,
ए
छुटाउनु त छुटाएको रहेछ, अब दुईटामा गएको
दुईटा छ।
यिनीहरू 7 ताले बनाएको रहेछ हो, 7 ताले बनाएको रहेछ।
9 ताला
9 ताला छ कि 7 ताला छ? 9 ताले होला। 1 2 3 4 5 6 7 8 9 ताले रहेछ। 9 दिनमा कर्म गर्यो भने यतिखेर चाहिँ मैले त्यो भजन यस्तो गर्नुपर्छ। हरिश्चन्द्रको बेलामा लागो ल्याएको भजन हात्ती गाडी चलाएको पर्दाको आगो चलाएको सनम करोडको पञ्च देउता बनाएको यी जगत पालना गरेको हे भगवती माता। यतिखेरको भजन हो यो। उडी चली जागी पन्छी विमान उडी
विमान हो नि
सब देश उडी गयो पन्छी यही विमानमा अग्निमा आगोमा अग्निमा गयो।
त्यही त, खाना उडेर।
कति बेग्लेको है, कति बेग्लो, कति बेग्लेको।
जा घरमा, जा घरमा, जा बाबासँग सुतेर भने बाबाले बोलाउँदै छिटो।
तिमीहरूकोमा चाहिँ 3 दिनमा 4 दिनमा गरेको तरिका मिल्छ। यो सबै मिल्छ। अब विमानमा उयो गरे, विमान अब तिमीहरूको त्यो पनि एकदमै यो छ। अब त्यो फाइन चाहिँ यिनीहरूले फेरि अर्को सिकाएको यो फाइन चाहिँ अलिकति हामीले गर्नु पर्दाखेरि यो तरफ उसले पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। तर यो जाँडोहरू चाहिँ केही भेट्नु जिन्दगी अलिकति यो सिंह हो। मैले सबभन्दा पहिले हाम्रो मैले लिएको सिंह सिंह र चाहिँ त्यो तपाईँहरूको तलको त्यो उहरू भयो, भरतकुमार भयो, बकुले भयो, यिनीहरू पनि मैले नै लगभग लगभग गरेको यिनीहरूलाई नि ठुलो यज्ञमा यिनीहरूले नै एटेन्ड गर्नु। सप्ताह यज्ञ लाउँदाखेरिमा यिनीहरूले यो त्यतिखेर भरतकुमारले मैले के गरेँ, नानी तिमीले यस्तो हरेक कुराहरू कमी कमजोरी उनीहरूले गरे।
170 वर्षको मोडो क्विन्टलको थियो, दिनको तुलाले खाँदाखेरि कति वर्ष लायो। ओम नमः स्वाहा। टपरीमा खाऊ, कुवा खाएपछि स्वाहा।
लु प्रदीपको पालो आयो त। ऊ
यसरी क्यामेराले खिचेर त्यो भिडियोमा चाहिँ प्लिज नगर्नु है, बित्ति हुन्छ नि। तपाईँले एकचोटि हाल्नुभएको त र अनि मैले सरी म साथीलाई केही भनिनँ, त्यो चाहिँ एउटा टच बोकेको हालिदिनु भयो त पुरै।
म पनि थिएँ नि त प्रदीप त्यतिखेर, अनि तिम्रो मात्रै कहाँ हो त अनि?
दक्षिण नक्षत्रको शनि ग्रह आयो, अलिकति टपरीमा एक माना चामल आयो।
ल हामी चामल दुई माना,
नमः स्वाहा। टपरीमा पोहा खाएपछि स्वाहा।
दुई माना
अँ लो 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 लो, उठ्नु पर्यो उठ्नु पर्यो।
सिमोकेन मोदेन कता हो? तेमेन्दिङ अलङ कता हो?
यहाँ आज उपस्थित यो सुध्याई कार्यमा उपस्थित सम्पूर्ण मलामी जन आफन्त इष्टमित्रहरूलाई आफ्नो तर्फबाट, यो समस्त चेम्जोङ परिवारको तर्फबाट भन्नुपर्ने कुराहरू राखिदिउँ न।
हस् त, धेरै धेरै धन्यवाद। हाम्रो दाजु हुनुहुन्छ, हाम्रो गाउँका एकदमै ग्रेट दाजु हुनुहुन्छ, माननीय दाजु हुनुहुन्छ। म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो समस्त यहाँ चेम्जोङ परिवारमा यस्तो शोकको घडीमा थियौँ हामी सम्पूर्ण। आज यो शोकको घडीलाई चाहिँ आज चाहिँ हामी चाहिँ शुद्धाइको उसमा चाहिँ हामी यो शोकबाट मुक्त हुने आज हामी एउटा के अरे यो हाम्रो हुन्छ नि किराँत सस यो ऊबाट हामी सम्पूर्ण ऊबाट जम्मा भएर चाहिँ हामी जो पनि हुनुहुन्थ्यो इष्टमित्र होइन, मामा माउली भाना भान्जा होइन, ससुराली गाउँको इष्टमित्र साथी सम्पूर्णजनामा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आएर हामी दुःखद घडीमा हुँदा पनि यति धेरै कार्य सम्पन्न चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ आजको हाम्रो यो शुद्ध कार्यक्रम चाहिँ सम्पन्न गरिदिनु भएको छ। जति पनि आएर चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ धेरैजना चाहिँ होइन आएर के अरे यहाँ जो चाहिँ आफ्नो फिजिकल उसमा पनि आएर चाहिँ धेरैजनाले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो परिवारजन चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ, किनभने म लगायत हाम्रो सम्पूर्णजना आज यति धेरैजना होइन यो जुन चाहिँ हामी दुःखको घडीमा थियौँ यो उसमा पनि धेरैजना सङ्घ संस्था अनि हुनुहुन्थ्यो, धेरैजना चाहिँ व्यवसायी सङ्घ होइन यो के अरे चुम्लुङ धेरैवटा संस्थाहरूबाट पनि आएर चाहिँ हामीलाई चाहिँ हाम्रो बाबाको हाम्रो बुवा स्वर्गीय पदमलाल चेम्जोङ होइन लगायत हामी सम्पूर्णजना चाहिँ उसमा चाहिँ धेरैजनालाई चाहिँ समवेदना पत्र ल्याएर चाहिँ हामीलाई चाहिँ एउटा साहस गर्ने होइन परिवारप्रति चाहिँ धैर्य धारण गर्ने क्षमता शक्तिलाई चाहिँ बढाइदिनु भएको छ। सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि आजको सुधार कार्यक्रम पनि सम्पूर्णजना आएर चाहिँ यति के अरे राम्रो तरिकाले चाहिँ गरिदिनु भएको छ। हामी सम्पूर्ण चेम्जोङ परिवार एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ अनि आभारी पनि छौँ। धेरै धेरै धन्यवाद दाजु। हजुर।
हवस् त।